Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ मैले लिएर आइसकेको छु कम्प्याक्ट पाउडर। यो किन युज हुन्छ त अनि यसको फाइदाहरू के के हुन्छ? यदि तपाईले यो गर्मी सिजनमा पनि मेकअप गर्नु भएको छ, यदि तपाईको फेसमा आएको स्वेटहरूले गर्दाखेरि तपाईको मेकअपहरू उत्रेको छ हैन, त्यो राम्रोसँग बसेको छैन, राम्रोसँग एब्जर्ब भएको छैन भने चाहिँ तपाईले त्यो मेकअप मन नपराउने पनि हुन सक्छ। त्यसकारण चाहिँ तपाईले यदि इजी मेकअप भन्दा पनि हुन्छ, इजी मेकअपको लागि चाहिँ तपाईले कम्प्याक्ट पाउडर युज गर्नु भएको छ अथवा गर्नुपर्नेछ। आज यसको बारेमा कुरा गर्नेछौँ अथवा आज यसको यो भिडियोको टाइटलको नामै आइटम सो हुनेछ, किनभने यहाँ देख्न सक्नुहुन्छ आज मसँग 5 प्रकारको कम्प्याक्ट पाउडरहरू छ। आज यसभित्र कस्तो हुन्छ र के के हुन्छ हामी देखाउनेछौँ। ल मेरो भिडियो जोडेर हेर्नु। यहाँ देख्न सक्नुहुन्छ म पहिला सुरु यो आइटम देखाउँछु, बीबीको lovely and lovely face powder. तपाईको सफ्ट ओइल कन्ट्रोल है, तपाईको फेसमा यदि ओइली टाइप छ भने चाहिँ तपाईको ओइल कन्ट्रोल गर्छ। यो पाउडरहरूको पनि एक एक विशेषता छ, तपाईलाई कुन सुट गर्छ अथवा तपाईले कुन लगाउने हो त्यो अनुसार किन्नु होला। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ म छिटोभन्दा छिटो देखाउने कोसिस गर्नेछु, यो भिडियो नभए लामो हुन जानेछ। यहाँ देख्न सक्नुहुन्छ बीबीको पुरै पाउडर, यो चाहिँ बाहिर चाहिँ जर्रीवाला यो पाउडर हैन, कम्प्याक्ट। अनि यहाँ छ यो फेरि सादा पाउडर, अनि यसमा चाहिँ तीनवटा, यसमा पनि तीनवटा काम छ क्या हो। यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ यो मिरर अनि यो ब्लेन्डर। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बीबीको पाउडर जसले तपाईको फेसमा आएको ओइललाई कन्ट्रोल गर्छ। यो देख्न सक्नुहुन्छ यो चाहिँ हुडा ब्युटीको, यो यसको चाहिँ तपाईलाई कन्सिलर पाउडर हो है। यो कन्सिलर तपाईको यदि फेसमा कन्सिलर गर्नुहुन्छ भने तपाईले मेकअपको लागि कन्सिलर युज गर्न नपर्ने भयो। यहाँ देख्न सक्नुहुन्छ यो पनि हुडा ब्युटी बीबी चाहिँ छ। यहाँ देख्न सक्नुहुन्छ यो पनि यसमा पहिला सुरु जर्रीवाला पाउडर नै छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अलिक क्रिमी टाइपको, यहाँ देख्न सक्नुहुन्छ है क्रिमी टाइपको पाउडर छ सादा। अनि यहाँ चाहिँ लास्टमा यो कन्सिलर अनि ब्लेन्डर, ए सरी मिरर अनि ब्लेन्डर रहेछ, देख्न सक्नुहुन्छ हुडा ब्युटीको। अनि यो चाहिँ नेकेडको, यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ भित्र कस्तो हुन्छ त, यो देखाइदिन्छु। अर्बान डिको रोज स्मुथ पाउडर, यसले चाहिँ तपाईको स्मुथ गराउने अनि सिल्क गराउने है फेसमा। यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ पहिले सुरु मिरर रहेछ, उसको पछाडि थियो। यो चाहिँ ब्राउनिस टाइपमा पाउडर छ। यो चाहिँ तपाईको स्किन पनि कस्तो छ त्यो अनुसार चुज गर्नु होला पाउडरहरू पनि। यो जरीवाला होइन, यो सादै हो तर ब्राउनिस टाइपमा। यो चाहिँ हल्का डार्क स्किन टाइपमा कलरमा यहाँ देख्न सक्नुहुन्छ। तपाईले क्यामेरामा कस्तो देख्नु भएको छ तर यो तपाईको स्किन जस्तो छ त्यो अनुसार चुज गर्नु होला। खै त कोही कोही त आउँदै आउन नै। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसको अलि ब्लेन्डर अलि राम्रो राखिदिएको रहेछ। अनि यसमा पनि सुरुमा ऐना छ। अब हामी कुरा गरौँ यो लोटस पाउडरको। यहाँ देख्न सक्नुहुन्छ अब हामी लोटसको पाउडर जसको यो हर्बल टाइपमा रहेछ, लोटसको कम्प्याक्ट पाउडर पनि निकालेको छ। लोटस आइटमहरू धेरै नै छ, सनस्क्रिन क्रिमहरू। अब यो म खोल्दैछु किन है। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मिरर छ अनि यो पनि सादा पाउडर नै हो, बीबी लेखेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले। यो चाहिँ अलि है, यो चाहिँ अलि व्हाइट टाइपमा पाउडर छ अनि यो चाहिँ हल्का ब्राउनिस टाइपमा छ है। दुईटी सादा पाउडर हो तर यो चाहिँ हल्का ब्राउनिस टाइपमा छ। तपाईको स्किन कस्तो छ त्यो अनुसार युज गर्नु होला। यसको पनि लास्टमा यस्तो नै रहेछ। कम्प्याक्ट पाउडरहरूको त्यही ब्लेन्डर राखिदिन्छ अनि मिरर त हुनै पर्यो है। अनि VLCC को पाउडर यहाँ देख्न सक्नुहुन्छ, एक्जिक्युट पाउडर यहाँ देख्न सक्नुहुन्छ। यो VLCC को पाउडर हो है, यसको यहाँ डिब्बामा पनि लेखिसकेको छ। यो पाउडर पनि धेरै नै राम्रो रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो सायद सबै स्किन टाइप भएकोले युज गर्न मिल्छ, किनभने यसको चाहिँ फर्महरू धेरै नै सेतो छ, सिम्पल पाउडर टाइपमा। ओ यहाँ देख्न सक्नुहुन्छ यो फेरि हल्का क्रिमी टाइपमा रहेछ, बिजेको टाइपमा कम्प्याक्ट पाउडर। यहाँ देख्न सक्नुहुन्छ यो मैले पहिलोचोटि देखिरहेको छु यस्तो क्रिमी टाइपमा। अनि यो चाहिँ ब्लेन्डर भइहाल्यो, यसमा पनि सुरुमा ऐना रहेछ।
ओके एभ्रीवन, आजको मैले यो आइटम सो भिडियो तपाईलाई कस्तो लाग्यो है? यस्तै नै मैले यदि तपाईलाई यस्तो भिडियोहरू राम्रो लाग्छ भने यस्तो भिडियोहरू पनि लिएर आइरहनेछु। हाम्रो सामान भएकोमा हैन, तपाईलाई हेर्न मनपर्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला कस्तो कुन सामानलाई देखाउने भनेर। अनि यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न पनि नभुल्नु होला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहनेछु। कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म सकेसम्म भ्याएसम्म तपाईको रिप्लाई गर्नेछु। अनि हामी अर्को भिडियोमा अब हामी छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.